खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। स्वागत छ तपाईलाई। अहिलेका चर्चित नायक अनमोल केसीको चलचित्र क्री यति बेला प्रदर्शन भइरहेको छ। आज यसै विषयमा केही रोचक जानकारीहरू तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। चलचित्र क्रीले रिलिजको दोस्रो दिन शनिबार देशभरका हलमा आक्रामक व्यापार गरेको छ। काठमाडौँमा चलचित्रको व्यापार बम्पर छ। शनिबार बिहानदेखि काठमाडौँका सिंगल र मल्टिप्लेक्स हलमा चलचित्रको आक्रामक व्यापार देखियो। काठमाडौँको सर्वाधिक चर्चित हल मानिएका गोपीकृष्ण मुभिज र अष्टनारायण पिक्चर्समा चलचित्रको व्यापार बम्पर रह्यो। गोपीकृष्ण मुभिजमा बिहानी सोमा चारवटा हल हाउसफुल रहे। दिउँसो 2:15 बजेको सोमा गोपीकृष्णका 6वटा पर्दा हाउसफुल रहे। नेपाली चलचित्र पहिलो पटक एकसाथ 6वटा पर्दामा लागेको हल सञ्चालकले जानकारी दिएका छन्। बलिउड चलचित्र प्याडम्यानलाई समेत गोपीकृष्ण मुभिजको कृष्ण हलबाट नेपाली क्रीले विस्थापित गरिदियो। शनिबार काठमाडौँको अष्टनारायण हलमा बिहानी सोदेखि रात्रिकालीन सोसम्म चारवटै पर्दा क्री हाउसफुल रह्यो। हिन्दी चलचित्रलाई हटाएर दिनभर अष्टनारायणका चारवटै पर्दामा नेपाली चलचित्र क्री देखाइएको थियो। हल सञ्चालकहरूले लामो समयपछि यस्तो क्रेज हलमा देखिएको बताए। काठमाडौँका विभिन्न मल्टिप्लेक्स हलहरूमा पनि चलचित्र दिनभरि नै 100% व्यापार गर्न सफल रह्यो। काठमाडौँ बाहिर पनि चलचित्रको व्यापार आक्रामक रहेको वितरक र निर्माताले बताएका छन्। काठमाडौँ बाहिरका पोखरा, चितवन, बुटोल, नेपालगञ्ज, इटहरी, बिर्तामोड, धरान, दमक, हेटौँडामा पनि चलचित्रले उच्च कलेक्सन गर्न सफल भएको छ। हलमा अनमोलको यस्तो क्रेज छ। नायक अनमोल केसी र नायिका अदिति बुढाथोकी शनिबार काठमाडौँका दुईवटा हलमा पुगे। दिउँसो 1:15 बजे काठमाडौँको गोपीकृष्ण हलमा पुगेका अनमोल र अदितिलाई 6 जना बडीगार्डको सुरक्षा दिइएको थियो। अगाडि प्रहरीको भ्यान र पछाडि 6 जना बडीगार्डको सुरक्षामा हल पुगेका अनमोल र अदितिलाई दर्शकको भिडबाट निकाल्न हम्मे हम्मे परेको थियो। अनमोललाई देखेर धेरै युवती रोएका थिए भने कतिपयले अटोग्राफ मागे। गाडीबाट हलसम्म पुग्न अनमोललाई लामो समय लाग्यो। दर्शक गाडीमै चढेपछि अनमोल बाहिर निस्किएर सबैलाई अभिवादन गरे र धन्यवाद भनेका थिए। दर्शकको भिडमा अनमोलले आउनुहोस्, हामी सबै सँगै मिलेर राष्ट्रियताको विषयमा ऐक्यबद्धता जनाऊ भन्दै उनले राष्ट्रिय गान गाएका थिए। अनमोलले राष्ट्रिय गान गाउँदा उनीसँगै हलमा पुगेका दर्शकले पनि राष्ट्रिय गान गाएका थिए। आफू र नेपाली चलचित्रलाई माया गरिदिएको भन्दै अनमोलले सबै फ्यानलाई धन्यवाद दिए। उनले आफ्नो कामको कारण दर्शकले आफूलाई यति धेरै माया गरेको हुन सक्ने बताए। नायिका अदिति बुढाथोकीले दर्शकको यस्तो माया पाउँदा खुसी लागेको बताइन्। यस्तै काठमाडौँको अष्टनारायण हलमा पनि अनमोल चलचित्रको क्रेजमा हलभित्रै प्रवेश गरेर दर्शकलाई धन्यवाद दिएका थिए। अनमोल 81 हलमा पुग्दा दर्शक अनमोल अनमोल भनेर चिच्याइरहेका थिए। बच्चादेखि युवतीहरू उनीसँग सेल्फी खिच्न लालायत देखिए। निर्देशक सुरेश पौडेलले आफूहरूको मेहनत सफल भएको बताए। यस्तै निर्माता सुभाष गिरीले भने दर्शकको यो मायाले आफू झनै उत्साहित भएको बताए। प्रेम र एक्सनको मिश्रण यो चलचित्रलाई बदलाको कथामा बनाइएको छ। चलचित्र हेर्ने अधिकांश दर्शकले नायक अनमोल केसीले सधैँ एकै प्रकारको चलचित्र खेलेको तर क्रीबाट फरक शैली अपनाएको भन्दै खुसी व्यक्त गरे। अनमोल केसीको एङ्ग्री अवतारलाई दर्शकले बढी मन पराएका छन्। चलचित्रको वर्ड अफ माउथ राम्रो रहेकाले लामो समयसम्म चलचित्र चल्ने निर्माता सुभाष गिरीको विश्वास छ। सुभाष गिरी र नायक भुवन केसीले मिलेर यो चलचित्र बनाएका हुन्। चलचित्रले शनिबार देशभरि नै 100% व्यापार गरेको वितरक र निर्माताले जनाएका छन्। हामी बाँकी अपडेट तपाईलाई बेला बेलामा दिँदै जानेछौँ विभिन्न जानकारीहरूको साथमा। यदि तपाईले नयाँ र ताजा जानकारी हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल अवश्य सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको भिडियो तपाईलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी अर्को अपडेटमा फेरि भेट हुनेछौँ है त। खरो मिडिया, दुनियाँकै अनौठो रोचक अनि ताजा समाचारको लागि।
खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।